नेपाली भाषा सिकाइको संसारमा हार्दिक नमस्कार छ। म आज माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार कक्षा 9 को नेपाली विषयको आन्तरिक मूल्याङ्कन कसरी गर्न सकिन्छ भन्ने सामग्री लिएर उपस्थित भएको छु। पाठ्यक्रम अनुसार आन्तरिक मूल्याङ्कनका आधारहरू निम्न अनुसार रहेका छन्। 1. आन्तरिक मूल्याङ्कनको 25% अङ्कबार आन्तरिक मूल्याङ्कनका रूपमा समावेश गरिनेछ। 2. आन्तरिक मूल्याङ्कनलाई अभिलेखीकरण गर्नुपर्छ। 3. प्रत्येक विद्यार्थीको कार्यसञ्चयिकालाई अद्यावधिक गरी व्यवस्थापन गर्नुपर्छ। 4. तलका 1 देखि 3 सम्मका क्षेत्रगत क्रियाकलाप नियमित सिकाइ सहजीकरणकै क्रममा गराउनुपर्छ। क्षेत्रगत क्रियाकलापलाई हामीले बायाँपट्टि प्रस्तुत गरेका छौँ। उपस्थिति र सिकाइ सहभागिता 3 अङ्क, परियोजना कार्य र सृजनात्मक कार्य 6 अङ्क, सुनाइ र बोलाइ 10 अङ्क, त्रैमासिक परीक्षा 6 अङ्क। अब हामी आन्तरिक मूल्याङ्कन कार्य र तिनको विस्तृतीकरणतर्फ लागौँ। 1. कक्षा सहभागिता, यसमा 3 अङ्क छ। उपस्थिति र कक्षा सहभागिताको यहाँ परीक्षण हुन्छ र विद्यार्थीको दैनिक हाजिरी अभिलेख र कक्षामा सिकाइ सहभागितालाई चाहिँ हामीले अवलोकनको माध्यम बनाउँछौँ। 2. सृजनात्मक र परियोजना कार्यमा चाहिँ 6 अङ्क रहेको छ। यसको प्रस्तुतिकरण चाहिँ हामीले विशेष गरी प्रस्तुतिकरण र प्रतिवेदनमा हामीले यसलाई ख्याल गरेर अङ्क प्रदान गर्छौँ। यसमा चाहिँ हामीले भाषिक सिप विकास सम्बद्ध लिखित तथा मौखिक प्रस्तुति, निर्देशनमा आधारित वा स्वतन्त्र रचनाहरू दिन सक्छौँ। सुनाइ र बोलाइका लागि 10 अङ्क प्रदान गरिएको छ। क. श्रुतिबोध लेखन र सुनाइ पाठमा आधारित लेखन अन्तर्गत श्रुति लेखन, सुनाइका आधारमा प्रश्नोत्तर, शब्दबोध, अर्थबोध, सन्दर्भबोध दिन सकिन्छ। सुनाइ पाठमा भएका पाठ्य सामग्री सुनाइका आधारमा प्रश्नोत्तर लेखन गराउन सकिन्छ। ख. मौखिक प्रतिक्रिया तथा वर्णन, यसमा कुनै सान्दर्भिक विषयवस्तु वा चित्र दिई स्पष्टता, शैली, भाषिक स्तर, शुद्धचरण, गति, यति, लय र हावभावसहित मौखिक प्रतिक्रिया तथा वर्णन गराउन सकिन्छ। कथाकथन, घटना, पात्र र परिवेशको वर्णन गराउन सकिन्छ। निर्दिष्ट भाषिक प्रकार्यमा आधारित संवाद, मौखिक वर्णन र प्रतिक्रिया दिन लगाउन सकिन्छ। हामीले पाठ्यक्रमका सैद्धान्तिक पक्षलाई हेऱ्यौँ, अब व्यवहारिक पक्षमा लागौँ। आन्तरिक मूल्याङ्कन अभिलेखीकरण फारमको लागि एउटा ढाँचा विकास गरिएको छ। क्रम सङ्ख्या, विद्यार्थीको नाम, मूल्याङ्कनका क्षेत्र। यसमा चाहिँ लिखित परीक्षा पनि समावेश गरिएको छ। उपस्थिति सहभागिता 3 अङ्क, परियोजना र सृजनात्मक कार्य प्रस्तुति 6 अङ्क, सुनाइ र बोलाइ 10 अङ्क, त्रैमासिक परीक्षा 6 अङ्क। यो त्रैमासिक परीक्षा 6 अङ्क कसरी निकाल्ने भन्ने सन्दर्भमा लिखित परीक्षामा जति पाएको छ त्यसलाई 0.08 ले गुणन गर्ने र त्यो अङ्क चाहिँ 6 बराबरमा अङ्क प्रस्तुत गरिन्छ। जम्मा आन्तरिक मूल्याङ्कनको लागि यसरी 25 अङ्क हुन्छ। यहाँ केही विद्यार्थीहरूको नमुना अङ्क प्रस्तुत गरिएको छ। एकमा आविष्कार श्रेष्ठले जम्मा आन्तरिक मूल्याङ्कनमा 24 अङ्क पाएका छन्। दुईमा सुनिता विष्टले 24 अङ्क, तिनमा किरण विकले 24 अङ्क पाएका छन्। चारमा रिचा अधिकारीले 24 अङ्क पाएकी छन्। पाँचमा श्यामुमाया तामाङले पनि 24 अङ्क पाएकी छन्। र यो कसरी अङ्क प्राप्त गरिएको छ भन्ने कुरालाई ख्याल गर्नुहोला। हामी माथि प्रस्तुत गरिएका विद्यार्थीका नामावली अनुसार निजले परियोजना र सृजनात्मक कार्यको नमुना के कसरी प्रस्तुत गरेका छन् भन्ने कुराको अग्रभाग मात्रै यहाँ प्रस्तुत गर्दैछौँ। परियोजना कार्यको प्रतिवेदन बनाउँदाखेरि हामीले मुख पृष्ठ, अगाडिको पृष्ठमा चाहिँ विद्यार्थीको नाम, कक्षा, रोल नम्बर, त्यसपछि शिक्षकको नाम, विषय शिक्षकको नाम लेख्न लगाउने र भित्र चाहिँ हामीले माथि निर्दिष्ट गरेका परियोजना कार्यसँग सम्बन्धित कार्यकलापहरूलाई चाहिँ हामीले प्रस्तुत गर्न सक्छौँ र उनीहरूलाई यी परियोजना कार्य र तिनको प्रतिवेदन लेखाउन सकिन्छ। यहाँ आविष्कार श्रेष्ठ अनि किरण विक र रिचा अधिकारीको परियोजना कार्यको मुखपृष्ठ प्रस्तुत गरिएको छ। यसरी नै रबिन्स फरेरा, श्यामुमाया तामाङ र सुनिता विष्टले पनि परियोजना कार्य प्रस्तुत गरेका छन्।
यहाँ केही अग्रपृष्ठको केही नमुना यहाँ प्रस्तुत गरिएको छ। यसरी हामीले कक्षा ९ को आन्तरिक मूल्याङ्कन अभिलेखीकरण को नमुना तयार गर्न सक्छौँ र यसै अनुसार चाहिँ हामीले कक्षा ९मा चाहिँ आन्तरिक मूल्याङ्कन गर्न गराउन सकिन्छ। आजको यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।